यति बेला नेपाली भोजनमा छौँ र नेपाली भोजन पल्पसा डङ्गोल आफैले सञ्चालनमा ल्याउनु भएको छ। मलाई खुसी लाग्यो तपाईँले व्यवसायमा पनि हात हालेर सफल भइरहनु भएको छ। अहिले छोरीको साथमा अन्तर्वार्तामा प्रस्तुत भइरहँदा रातको समय कान्छी छोरीलाई मिस गरिरहनु भयो होला अहिले।
एकदम मिस गरिरहेको छु मैले। कान्छी छोरी जेठीसँगै छ, अरू बेला दुवैजना दायाँ बायाँ हुन्थ्यो इन्टरभ्यूहरूमा पनि, आज जेठी मात्रै छ, कान्छीलाई एकदम मिस गरिरहेको छु।
अब लुनी बाजी, ठ्याक्क हिजो रिजल्ट आयो, ढुकढुक ढुकढुक भइरहेको थियो होला होइन? तपाईँले एसएमएसबाट हेर्नुभयो कि नेटबाट हेर्नुभयो रिजल्ट चाहिँ सुरुमा?
हिजो त पहिला एकदमै डिले भएको थियो रिजल्ट, 4 बजे आउने 9 बजेसम्म आएको थिएन। त्यही भएर मेरो एसएमएस पठाउँदा पठाउँदा ब्यालेन्स सकेर मैले साथीलाई हेर्न लगाएर बल्ल थाहा पाएको थिएँ। अनि ढुकढुक पहिला त डर लागेको थिएन,
भने पछाडि तपाईँको रिजल्ट कति आयो भन्ने कुरा त सुरुमा साथीले मात्रै थाहा पायो, तपाईँले थाहा पाउनु भएन। त्यो साथी केटी थियो कि केटा थियो?
केटी थियो।
अनि चिट गर्न पनि सकिन्छ यसमा त, के भन्छ अलिकति झुक्क्याउन पनि सकिन्छ नि त, साथीले सही नै भन्छ भन्ने हुँदैन। सुरुमा उसले तपाईँको यति रिजल्ट यति मार्क आयो भनिरहँदाखेरि विश्वास लाग्यो कि लागेन तपाईँलाई?
होइन, म अलिकति कन्फ्युज भइरहेको थिएँ, जिस्केको हो कि साँच्ची भनेको हो भनेर। अनि पछि फेरि यहाँको दिदीले पनि चेक गरिदिनु भयो, अनि आफैले पनि चेक गरेँ, अनि आफैले हेरेपछि चाहिँ ल हो जस्तो लागेको थियो।
छोरीको रिजल्ट आउट हुनसाथ तपाईँले फेसबुकमा फोटोसहित पनि राख्नुभयो र त्यहाँ पनि धेरैले बधाई दिएका छन्। त्यो चाहिँ सामाजिक सञ्जालमा देखाउनकै लागि राखिन्छ कि जस्तो पनि लाग्ने कि कतिपयले चाहिँ काम अपडेटको लागि राख्छन्। हिजोको केसमा चाहिँ के थियो, तपाईँले जसरी अब आफ्नो कामहरूको अपडेट गर्नुहुन्छ, छोरीको विषयमा पनि छोरीले नतिजा राम्रो ल्याइरहँदा राख्नु भएको थियो, के भन्नुहुन्छ त्यसमा?
मैले सुरुमा त राखेको थिएन, म यति खुसी भएँ कि यति खुसी भएँ। अब मलाई त हिजोको रिजल्ट आफ्नो रिजल्टभन्दा पनि एकदम ढुकढुक भएको थियो। म सुटिङमा पनौतीमा थिएँ, 4 बजीदेखि नै मलाई सुटिङको टेकभन्दा पनि छोरीको रिजल्ट के भयो, बेला बेलामा उसलाई फोन गर्ने, बेलामा कसलाई फोन गर्ने, के भयो भन्ने कसो भयो भन्ने भइराखेको थियो। हिजो म नफर्किने कुरा थियो, म जबरजस्ती सुटिङ सिधाएर त्यहाँबाट म 7:30 बजीतिर निस्केको। यहाँ चाबेल पुग्दा छोरीले मेरो रिजल्ट भयो 73.70 आयो, ए प्लस आयो भन्दा यति खुसी भएँ, यति खुसी भएँ, मेरो खुसीको सीमा नै भएन। तर मैले फेसबुकमा राखेको थिएँ, यसो बेलुका यति खुसी भएँ, बेलुका यसो मोबाइल चलाउँदै थिएँ, सबैले राखेको थियो। म त त्यो अरूको मार्क्स देखेर पनि मेरो छोरीले एकदमै राम्रो गरेको, हाम्रो 3 पुस्तामा नगरेको, माइतीमा घरमा कसैले नगरेको चिज गर्यो, एकदम खुसी लाग्यो मलाई। अनि मैले राख्नै पर्छ भने बेलुका त्यतिकै लेख्दै थिएँ। नेपाली मलाई त्यति टाइप पनि गर्न आउँदैन थियो, तै पनि टाइप गर्दै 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 अनि मैले पोस्ट गर्दै आयो।
ठ्याक्कै अङ्कमा चाहिँ कति आएको त्यो अङ्क? टोटल 800 मार्कको भयो होइन? 800 मार्कमा तपाईँको टोटल चाहिँ कति आएको?
टोटल अब त्यो जिपिएमा हुँदाखेरि त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन, तर अहिले रिजल्ट चेन्ज भएको छ। हिजो र आजको मिलेको छैन। हिजो 3.70 आएको थियो, आज 3.80 आएको छ। फेरि चेक गर्दाखेरि 3.7 भनेको चाहिँ 92 पोइन्ट समथिङ हो, 3.80 भनेको चाहिँ एक्ज्याक्टली 95% हो। हुन चाहिँ अब आजकै रिजल्ट ट्रु हो भन्छ।
होइन,
प्राविधिक त्रुटि त हुनु नपर्ने हो, यसमा चाहिँ कसरी यो त्रुटि हुन गयो? जस्तो यो ग्रेड यसरी ए प्लस बी अथवा यो विभिन्न भनिरहँदाखेरि चाहिँ रिजल्ट प्रकाशन गर्ने सानो ठिमी भक्तपुरकै दोष देख्नुहुन्छ कि अथवा के हुन गयो यो?
I think यो सफ्टवेयरमा केही माल फङ्सनिङ भयो होला।
प्रब्लम
पहिलादेखि त्यही भएर हाम्रो पालिमा यो डिले भएको कारणै सफ्टवेयर थियो, त्यही भएर त्यस्तो भयो जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि तपाईँले सुरुमा हेरेको भन्दा कम भएर आयो अहिले होइन? धेरै भएर चाहिँ आयो। त्यसो भए त खुसी नै हुनुपर्ने हो, किन दुखी?
कन्फ्युजन भइरहेछ के हो, पहिलाको हो कि अहिलेको हो भनेर। अनि मम्मीले सरलाई कल गर्नुभयो, अनि अहिले के ट्रु हो भन्नुभयो, मतलब मेरो 3.8 आयो एक्ज्याक्टली। हजुर,
भने पछाडि त 0.1कै डिफ्रेन्ट रह्यो नि होइन?
3% डिफ्रेन्ट भयो नि। हिजो 92 पोइन्ट समथिङ थियो, आज 95% आयो। हिजो ऊ खुसी थिएन, मैले गाली पनि गएँ। म यस्तो खुसी भएर म हुत्तिएर आएर उसलाई यस्तो एकदम खुसी, अब सिमाई बनायो, म खुसी हुने कि दुःखी हुने, मैले भने जस्तो नम्बरै आएन भन्छ। मैले गाली गर्ने एकचोटि, यत्रो राम्रो नम्बर आएछ, योभन्दा बरु कलेजमा राम्रो गर्ने, यति 92 भनेको त हामीले त कल्पना पनि गर्न सकेको थिएन हामीले पढ्ने बेलामा होइन। त्यति राम्रो गरेको छ, स्कुलमा सबै टिचरहरूले एकदम राम्रो छ तपाईँको छोरी, तपाईँको इज्जत राख्छ भनिरहेछ, यस्तो भइरहेछ, तिमी किन खुसी नहुने भनेर भनेको। आज फेरि 9.8 उसले सोचेको, उसले जे सोचेर एक्जाम दिएको थियो त्यो नै ट्रु नै रहेछ, त्यो नै सही रहेछ। उसको 3.8 आउनु पर्ने भनेर हिजो पनि उसले भनिरहेको थियो, आज आखिर 3.8 आयो।
अब यो प्राविधिक मिस्टेक अथवा यो चाहिँ होइन, तपाईँले भन्नुभयो नि सफ्टवेयरको कमजोरी, त्यो देखाइरहँदा भोलि फेरि सफ्टवेयरले 3.9 भन्यो भने के गर्नुहुन्छ?
त्यस्तो चाहिँ हुन्न होला, किनभने
होइन, एक्जाम दिनेलाई पनि थाहा हुन्छ नि होइन।
मेरो यस्तै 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 मार्क्स आउनुपर्ने, किनभने मेरो सोसल बिग्रेकै थियो अनि म यस्तै एक्सपेक्ट गरिरहेको थिएँ। यही हो,
सबैमा राम्रो छ, सोसियलमा चाहिँ अलिकति बिग्रिएको रहेछ, नत्र उसको 3.9 पनि आउँथ्यो होला सोसियल पनि त्यस नभए होइन।
खै त्यो त थाहा भएन।
अहिले मार्क्स हेर्दा चाहिँ सोसियल एउटा मात्रै हो, अरू सबैमा A plus A plus A A plus सबैमा त्यस्तै छ।
सोसल
अब तपाईँको मम्मीले भनिसक्नुभयो 3 पुस्ताले नल्याउने नम्बर तपाईँले ल्याएर चकित पार्नु भएको छ परिवारलाई होइन? सुरुमा बधाई कसले दियो परिवारको?
परिवारको त ममले नै दिनुभयो, डाइरेक्टली मसँगै आएर मलाई हग गरेर ममले दिनु।
हक गरेर फोनबाट पनि।
फोनबाट उचाल्न त सक्नुहुन्न होला।
मेरो छोरी भनेर उचाल्नु भएन? तपाईँ मोटी भइसक्नुभयो यत्रो है,
हो, म मोटी भइसकेँ यतिको बस्दा बस्दै।
अहिले म
तपाईँलाई उचाल्न त मन थियो होला है?
होइन, मैले त
अनि छोरी छोरीलाई हुन्छ नि त बोकेर एक प्रकारको त्यो काखमा राखेर।
त्योभन्दा पनि छोरी आफ्नो सन्तानको हक जस्तो ठुलो अङ्गल मान्छे ठुलो हुँदैन। मलाई त हिजो उसलाई मैले जब हक गरेँ, मैले जब बच्चा जन्मेर जब नर्सले यता छातीमा राखिदिन्छ नि, त्यो बेलाको माया र हिजोको माया एउटै फिल भयो। मैले त्यो बच्चा जन्मिँदा मलाई याद छ, त्योभन्दा अगाडि मलाई बच्चाले त्यति माया त्यस्तो भन्ने थाहा थिएन। जब मलाई बच्चा जन्मिने बित्तिकै नर्सले त्यो तात तातै ब्लड त यहाँ राखिदिन्छ, त्यो बेलाको माया भनेको बच्चाको माया भन्ने फिल भएको थियो। हिजो मलाई त्यो फिल भयो कि त्यही भएर त्यो उचाल्ने सुचाल्ने भने दिमागमा आएन, एकछिन अङ्गल मारेर बसेँ, त्यही हो।
अनि ड्याडीको कुरा के रह्यो?
कल गर्नुभएको थियो, कङ्ग्रेचुलेट गर्नुभयो, खुसी हुनुहुन्छ।
गिफ्ट के दिने रे ड्याडीले?
अब गिफ्ट खै भनेर त दिनुहुन्न होला, थाहा छैन त्यो त।
मम्मीले नि केही प्रमिस गर्नु होला ल है छोरी यत्रो नम्बर ल्याएछ म यो चाहिँ दिन्छु किनेर यो पटक भन्ने कुरा।
यो दिन्छु पर्टिकुलरली त भन्नुभएको छैन।
स्याटरडे
यहाँ स्याटरडे
अब यो यही अन्तर्वार्तामा भनिदिनु छोरीलाई के दिनुहुन्छ? धेरैले चाहिँ होइन यो एसएलसीमा यति नम्बर ल्यायो भने म यो दिन्छु भनेर बाबाआमाले भनिरहेको हुन्छन् प्रायः जसो। अहिले अब एसइसी एसइई होइन कस्तै झुकिन्छु हो म एसइई।
गाली गर्छु छोरीले।
अब केही न केही त आज अन्तर्वार्तै भनिदिनु, के दिन चाहनुहुन्छ छोरीलाई?
मैले स्पेसल यसरी गिफ्ट भनेर अकेजनले कहिले पनि त्यसरी खासै दिँदिनँ राम्रो गिफ्टहरू होइन। मेरो चाहिँ स्पेसल छोरीको एसएलसी पछि एसई पछि अब हाम्रो चलनअनुसार सगुनहरू दिने के के छ त्यो मैले सबै माइतीतिर मम्मीलाई अहिले आउनु पर्दैन भनेको छ। यही रेस्टुरेन्टमा स्याटरडे 2 बजेदेखि 5 बजीसम्म एउटा ठुलो पार्टी दिने प्लान छ मेरो छोरीको लागि।
ओके ल है पार्टी। कतिजना साथी आउलान् के सोच्नु भएको छ?
बोलाउँछु म मेरो सबै साथीहरूलाई बोलाउन चाहिँ बोलाउँछु। अब को को आउँछ को को आउँदैन अब उनीहरूमा भर पर्छ।
साथीहरू मात्र कि अरू टिचरहरू
को ए अँ टिचरहरू पनि
अनि फ्यामिलीको मान्छे?
मम्मीले भन्नु खोज्नु भएको सामान स्पेसल पनि हो के भन्नु खोज्या?
टिचरै भन्न खोज्नु भयो।
अहिलेसम्म त मेरो विचारमा म मेरो छोरीभन्दा पनि मेरो ठुलो बहिनी भन्न रुचाउँछु म। हामी साथी जस्तै छौँ, केही कुरा पनि लुकाउँदैन, उसले पनि मलाई लुकाउँदैन, अहिलेसम्म लुकाएको छैन होइन। सामान स्पेसल उसको छैन, साथीहरू छ तर सामान स्पेसल अहिलेसम्म छैन उसको।
मैले छोरीलाई सोधेन किनकि आमाले यति धेरै विश्वासिलो भएर भनिरहँदाखेरि छोरीले त्यो डगमगाउने बाटो सायद देखाइन होला। तपाईँले अघि भन्नुभयो मलाई अलिकति सोसियल गाह्रो लाग्छ, तपाईँलाई सजिलो लाग्ने सब्जेक्ट चाहिँ कुन हो?
मलाई यसपालि सबैभन्दा सजिलोसँग गर्न सकेको चाहिँ ओम्याथ्स हो। पहिला मलाई त्यही गाह्रो लाग्थ्यो, यसपालि ओम्याथ्स इङ्ग्लिस त पहिलादेखि नै सजिलो लाग्थ्यो, तर यसपालि ओम्याथ्स मेरो अति राम्रो भएको थियो।
यो म्याथमा चाहिँ साइन थिटा कस थिटा भन्ने हुन्छ नि, कति गाह्रो लाग्छ यो होइन, ज्यामितीय गणित भन्छ नि।
त्यही मलाई गाह्रो लाग्थ्यो यो, तर 10 क्लासमा खै सरले पढाउने त्यही भएर हो कि मलाई यसपालिको एक्जाममा चाहिँ अति सजिलो लाग्यो, सबै गर्न सकेँ मैले।
टिचर राम्रो भएर हो कि?
कुन स्कुलबाट दिनुभयो तपाईँले एसएलसी?
Meridian international school Baluwatar.
कहाँ छ यो? अनि स्कुलको टप को हुनुभयो थाहा भयो होला नि त अहिले त?
हिजो त एकजना मात्रै थियो अनि आजको रिजल्ट अनुसार चारजना भएको छ, 3.9 लिएर आएर। अब आज त्यस्तो अफिसियल्ली चाहिँ चारजना भनेर राख्नु भएको छैन, तर हिजो चाहिँ 3.9 थियो हाम्रो स्कुलको सबैभन्दा हाइएस्ट मार्क्स।
तपाईँको पनि पोजिसन त छुट्टै होला नि, यसो थाहा पाउनुभयो होला नि, तपाईँ कतिौँ नम्बरमा पर्नुभयो?
त्यो पोजिसन अब स्कुल गएपछि मात्रै थाहा हुन्छ, स्कुल भिजिट गर्नै पाएको छैन अहिले।
मेरो विचारमा 15 to 20 भित्र पऱ्यो होला।
तपाईँलाई लागेको थियो छोरी फर्स्ट सेकेन्ड अर थर्ड पोजिसन फिफ्थसम्म आउँछ भन्ने चाहिँ?
मैले जिस्काउनु चाहिँ जिस्काइरहेको थिएँ, छोरी स्कुलको टप भयो भने के गर्ने होला है, म त के गर्ने होला भनेर म जिस्काउनु चाहिँ जिस्काइरहेको थिएँ। टपमा मलाई आश, अझ आश चाहिँ आमालाई हुँदो रहेछ। स्कुलमा टिचरहरूले पनि मलाई गाली गर्छ, तपाईँ चाहिनेभन्दा बेसी आश गर्नुहुन्छ भनेर गाली गर्छ। ऊ अब स्कुलमा जहिले पनि त्यो उनीहरूको एसएलसीको एसईको पढाउने बेलामा पनि ग्रुप ग्रुप छुट्याएर पढाउँदाखेरि ऊ टप 20 भित्रै थियो होइन। छोरीले ए प्लसै ल्याउँछ, जहिले पनि ए प्लस ल्याउँछ, ए प्लस ल्याउँछ भन्नुहुन्थ्यो सरहरूले। तर म बिचमा एकदमै एक्साइटेड भएर शनिबार पनि आज रिजल्ट हो भोलि रिजल्ट हो भने म फोन गरेर सोधिरहेको थिएँ। मलाई सरले किन केही टेन्सन लिनुपर्छ, ए प्लस आउँछ, कति आउँछ भन्ने मात्रै सोचे हुन्छ, ए प्लसमा पनि राम्रै मार्क्स आउँछ उसले भनेर गाली गर्नुहुन्थ्यो होइन। मलाई ए प्लस आउँछ, राम्रो मार्क्स आउँछ भन्ने चाहिँ लागेको थियो, तर टपै हुन्छ भन्ने मलाई होस् भन्ने आश चाहिँ थियो, हुन्छ हुँदैन भन्ने चाहिँ मैले सोचेको थिएन।
2074 सालको एसएससी परीक्षा दिएर 75मा जुन रिजल्ट आउँदा छोरीले ए प्लस ल्याइरहँदा आफ्नो एसएलसीलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ?
होइन, मेरो एसएलसी बेलामा मैले भने नि, उसलाई सुरुमै भने त्यो 92-94% भनेको त कल्पना पनि गर्ने सोचै त्यो छँदै छैन। 60 आउँदा पनि के किन आएको, म ल्याब स्कुलमा पढेको, त्यसरी त्यहाँ चाहिँ फर्स्ट डिभिजन आउने टाइपको ए सेक्सनमा बी सेक्सनमा त्यसो छुट्याउँथ्यो। त्यति बेला म एक सेक्सनको स्टुडेन्ट हो होइन। त्यति बेला 60 पोइन्ट समथिङ आउँदा पनि कति खुसी हुनुहुन्थ्यो मेरो मम्मीहरू। मैले त्यति बेलाको मम्मीलाई पनि सम्झेँ हिजो, कति खुसी हुनुहुन्थ्यो होइन। त्यो 60 आएर फर्स्ट डिभिजन हुनु भने धेरै ठुलो थियो त्यति बेलाको लागि। र अहिले यो छोरीले 94 95 ल्याइराख्दा हामीले त कल्पना पनि गर्न नसक्ने चिज जस्तो मलाई लाग्यो।
भनेपछि तपाईँको प्रथम श्रेणी आएको थियो होइन? तपाईँ?
म 49-50।
49-50 भनेपछि आजभन्दा 25, 26 वर्ष अगाडिको कुरा हो है। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax Fashion Wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। हाओ, इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको। लाखे हौ।
राम्रो गर्न सकिनँ, त्यसमा चाहिँ मलाई एकदमै दुःख लाग्छ।
अब छोरी अगाडि छ, छोरीलाई कुन सब्जेक्ट पढाउने मन थियो तपाईँलाई चाहिँ?
मैले जहिले पनि भन्थेँ मेरो छोरीलाई म यो पढाउनु त्यो पढाउनु भन्दै भन्दिनँ, उसले जे इच्छा गर्यो त्यही पढाउँछु। मैले पढ्न नसकेकोमा मेरो छोरीले यति पढिदिएकोमा त्यसमै म खुसी छु होइन। मैले एसएलसी त्यस्तो त्यति बेलाको एकदम राम्रो स्कुल हो नि ल्याब स्कुल भने, त्यहाँ पढेर राम्रो श्रेणीमा पास गरेर पनि मैले पढाइलाई कन्टिन्यू गर्न सकिनँ। म कामतिर लागेँ, म यो कलाकारतिर म लागिसकेपछि मैले पढ्नै सकिनँ, विदेश जाने प्रोग्राम गर्ने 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 डान्सतिर लागिसकेपछि मैले सकिनँ। त्यो कारणले गर्दा मैले छोरीलाई जहिले पनि भन्छु जे इच्छा छ त्यही पढ्ने, त्यसमा म सपोर्ट गर्छु, 100% सपोर्ट गर्छु। जे मलाई उसले अहिले साइन्सै पढ्छु भनेको छ भन्न त जे भन्यो त्यही हो, मैले यो पढाउँछु त्यो पढाउँछु मैले कहिले सोचेको छैन।
यति धेरै फ्याकल्टी छन्, साइन्स नै किन तपाईँको रोजाइमा पर्यो त लुनिबाजी?
साइन्स म पहिला पहिला सुरुमा त मै कन्फ्युज थिएँ, म साइन्स पढौँ कि अरू केही पढौँ भनेर। तर साइन्स चाहिँ किनभने नि त्यो अहिले साइन्सकोमा गएपछि पछि जुनमा नि जान सक्छ अरे कि। अब इफ मैले अर्को स्ट्रिमबाट लिएर म्यानेजमेन्ट चुज गरेर पढ्यो भने अब पछि मलाई साइन्सको स्ट्रिममा जान गाह्रो हुन्छ। तर साइन्स पढ्यो भने त्यसको पनि नलेज हुन्छ, अनि त्यसपछि म के गर्छु त्यति बेला साइन्सको पनि नलेज भइरहेको हुन्छ कि, त्यही भएर।
तपाईँ जस्ता थुप्रै विद्यार्थी चाहिँ अब्रोड स्टडीका लागि जाने गर्छन्, तपाईँको पनि कुनै सोच छ?
छन त छ, तर यति चाँडै जान्न होला म, +2 पछि नै त जान्न होला म।
अब पछिल्लो समय चाहिँ एसईको परीक्षा रिजल्ट आउट हुनसाथ धेरै कलेजहरूले चाहिँ आफ्नो कलेजमा स्टुडेन्ट तान्नका लागि विभिन्न खालका होइन विशेषताहरू छ भन्दै तान्ने पनि गर्छन्, पत्रिकादेखि लिएर विभिन्न सञ्चार माध्यममा विज्ञापन गराउँछन्। तपाईँले चाहिँ कलेज छान्ने मामलामा त्यो दोधारपनलाई कसरी हटाइरहनु भएको छ? अहिले कलेज छान्ने मुडमा तपाईँ हुनुहुन्छ नि, कुन कलेज छानु, कुनमा भर्ना हुने होला, कुनमा राम्रो पढाइ होला, लाग्यो होला नि त मनभित्र?
म सकेसम्म नजिक, घरको नजिक भएकै कलेज तर राम्रो भएको कलेज पढ्ने सोचमा थिएँ पहिलादेखि नै। म 10 आएकोदेखि नै यहीँ नजिक लाजिमपाटमा छ जेभियर्स एकाडेमी भन्ने, त्यहाँ पढ्ने सोचमा थिएँ। अनि एउटा कमला डिमान्ड छ युनिग्लोब भन्ने, म कि जेभियर्स कि युनिग्लोब पढ्छु। फर्म पनि लिइसकेँ मैले, भरिसकेँ।
फर्म पनि भरिसक्यो।
यो कलेजको फीको कुरा गर्दा कतिपय कलेज एकदमै एक्सपेन्सिभ है, महँगो पनि हुन्छन्, कतिपय चाहिँ अब ठिकै टाइपको पनि हुन्छन्। अनि महँगोमा चाहिँ हाम्रो एउटा कन्सेप्ट नै त्यो बसिसक्यो कि अभिभावकमा पनि महँगोमा गयो भने चाहिँ राम्रो पढाइ हुन्छ, अलिक सस्तोमा चाहिँ राम्रो पढाइ नहुने हो कि, त्यो कन्सेप्ट छ। यो महँगो र सस्तोले पनि त्यो डिपेन्ड रहन्छ जस्तो लाग्छ तपाईँलाई? अब जेभियर्स भनेको त महँगै कलेज पनि पर्यो।
त्यो अब स्ट्यान्डर्डमा पनि भर पर्छ। अब त्यति पैसाले हामीलाई राम्रो क्वालिटीको स्टडी अनि सबै एक्स्ट्रा एक्टिभिटिज दिन सक्यो भने त्यो ठिक हो, तर त्यो पैसा लिएर त्यो सबै दिन सकेन भने चाहिँ हुन्न।
पल्पसाजी, अब तपाईँको कलाकारिता पेसा होइन, श्रीमान विदेशमा हुनुहुन्छ, अहिले त शिक्षा पनि यति महँगो भएको छ कि त्यो परिकल्पनाभन्दा बेगरको कुरा। काठमाडौँमा कसैले श्रम गरेर छोरीलाई अथवा छोरालाई पढाउँछु भन्यो भने त्यो अलिकति सङ्घर्षै गर्नुपर्छ। छोरीले अब प्लस टूका लागि जुन कलेज रोजिरहेको छ त्यो आफैमा महँगो छ।
यो शिक्षामा जुन बजेट खर्च हुन्छ नि, त्यो बजेट विनियोजन कसरी गर्ने सोच बनाइरहनु भएको छ?
मेरो पर्सनल होइन। अब मलाई सबैभन्दा ठुलो पहिला खुसी आज जाने बित्तिकै जुन उसले मार्क्स ल्याएको त्यसबाट ट्युसन फीमा 50% डिस्काउन्ट त रहेछ नै। अब उसले अहिले जुन इन्ट्रान्स दिन्छ त्यसमा पनि राम्रो ल्यायो भने फेरि अर्को डिस्काउन्ट रहेछ। मलाई पुरा विश्वास छ मेरो छोरीमाथि 50% त डिस्काउन्ट भइ नै सक्यो, अझ पनि इन्ट्रान्सबाट पनि गर्छ उसले। अनि त्यो कारणले गर्दा मैले जति दुःख गरेर पनि राम्रो पढ्छ भने राम्रो वातावरणमा राम्रोसँग पढाउँ उसले इच्छा गरेको। अब मैले यसक्क पनि नहेरिकन उसलाई नर्सरीदेखि नै उसलाई कहिले टिचर पनि राखिनँ मैले, घरमा केही नगर्ने यति गर्छ भने गर्ने बच्चालाई पढाइको लागि चाहिँ म केही गर्छु जस्तो लाग्छ। तर 50% सुरुमै डिस्काउन्ट गराइदिइसक्यो उसले मलाई।
यो पनि राम्रै कुरा हो, अझ राहत भयो भनौँ न होइन, राहतको
धेरै राहत भयो। फुल पे गर्नु र 50% डिस्काउन्ट हुनु धेरै राहत हो नि महँगो कलेजमा त होइन र।
अब अलिकति प्रोफेसनको कुरा गरौँ। तपाईँले यो सेक्टर रोजिरहँदा, यो फिल्ड अथवा यो फ्याकल्टी रोजिरहँदा भविष्यमा चाहिँ तपाईँको चाहना डक्टर नर्स नै रह्यो अथवा फरक हो?
मेरो केसमा डिफ्रेन्ट छ। मेरो त्यस्तो केही डक्टर, नर्स, इन्जिनियर भन्ने केही विषय छैन। म लाइक ममुबाट ममुले मलाई केही बनाऊ भनेर भन्नुहोस् भनेर एक्सपेक्ट गरिरहेको छु, तर ममु जे मलाई लाग्यो त्यही बनाऊ भन्नुहुन्छ। अनि म पनि अझै कन्फ्युजै छु अझै पनि, म कुन स्ट्रिम चुज गर्ने, कुन स्ट्रिममा जाने, कुन फिल्डमा जाने भनेर अहिलेसम्म डिसाइड गर्न सकेको छैन।
तर तपाईँमा रहेको इच्छा चाहिँ यो फिल्ड भयो भने राम्रो भन्ने त होला नि त, चुज गर्न सक्यो नि त। यसो भन्नुहोस् त कुन कुन रहेछ?
पहिला मलाई ममुको यस्तो फिल्म इन्डस्ट्रीतिर त्यति इन्ट्रेस्ट थिएन, अहिले अलिअलि आइरहेछ। पहिला अलिअलि
भनेपछि हिरोइन बन्न नि मन छ?
मन छ, त्यस्तो धेरै त होइन, तर पहिलाभन्दा इन्ट्रेस्ट चाहिँ अलिअलि आइरहेछ, किनभने इम्प्रुभ पनि भइरहेछ नि त नेपाली फिल्म इन्डस्ट्री।
के छ त छोरी आफ्नै फिल्डलाई सम्हाल्न आओस् भन्ने पनि लाग्दो होला नि तपाईँलाई, किनकि बिडो थाप्ने मान्छे पनि चाहिन्छ भन्छन्, कतिको चाहिँ यो वंशानुगत गुण जान्छ भन्छन्। तपाईँको दुईवटा मात्रै छोरी, छोरा छैनन्, छोरा छोराको व्यवहार छ, कान्छी छोरीलाई अहिले मिस गरिरहनु भएको छ, जेठी छोरी अब होइन कता कता मलाई यो फिल्म मन पर्न थाल्यो है भनिरहँदा के लाग्यो?
होइन, पहिला त उसले पटक्कै मन नपराउने, एकदमै इन्ट्रेस्टेड हुने, कान्छी चाहिँ मन पराउने। अहिले चाहिँ अलिअलि उसले के भन्छ नि, अहिलेको फिल्म नेपाली फिल्म इन्डस्ट्री पनि राम्रो छ, म पढ्छु पनि अलिअलि त्यस्तै भए पनि गर्छु, तर मैले के गरेँ भने केही सिकेर राम्रोसँग गर्छु भनेर भन्छ। अब पढाइका साथसाथै राम्रो पढेर गर्छ भने म त्यसमा पनि सपोर्ट गर्छु।
ओके, अब अलिकति मम्मीकै पाटोको कुरा जोडेर अन्तर्वार्तालाई टुङ्ग्याउँछु म। मेरी बासै कतिको हेर्नुहुन्छ तपाईँ?
मेरी बासै हेर्न थालेको छु फेरि, पहिला स्टप भएको थियो बिचमा, फेरि हेर्न थालेको छु अलिअलि।
बिचमा पढाइको कारणले गर्दा उसले टिभी सिभी यो 2 वर्ष त ऊ त पुरै एकदमै त्यो कोठाबाट निस्किँदै ननिस्किने, एकदमै पढ्ने, अति नै पढ्ने भएको थियो। त्यो कारणले गर्दा उसले टिभी सिभी के पनि हेर्दैन थियो। अहिले फेरि हेर्न थालेछ उसले।
मम्मीको कलाकारिता पाटोलाई कसरी लिनुभएको छ यहाँले? एउटा महिलालाई त्यति बेला कलाकार बन्नलाई त्यति प्रायोरिटी नै थिएन, जुन मम्मीले साहस गरेर बच्चा बेलादेखि नै डान्स गर्दै आज यो लेभलसम्म आफ्नो एउटा होइन स्थान बनाइसक्नु भएको छ। थुप्रै कार्यक्रममा जानुहुन्छ, कतिपय त अब राति पनि होइन तपाईँहरू दुईजना मात्रै दिदीबहिनी बस्नुपर्ने अवस्था होला, ड्याडी बाहिर मम्मी पनि नआउने, कसरी यो सब कुरालाई एउटा कन्भिन्सिङ भन्ने हुन्छ नि त, कसरी त्यो विश्वस्त भएर मेरो मम्मीले जे गर्नुभएको छ सही हो, मेरो मम्मीले हामी कहाँ नआउँदा पनि अथवा होइन बेलुका हामी दुईजना मात्रै रहँदा पनि मम्मी पनि सुरक्षित हुनुहोला, हामी पनि सुरक्षित छौँ भन्ने त्यो कसरी कन्भिन्स गर्नुहुन्छ आफैलाई चाहिँ?
ममु लाइक अरू ममु जस्तो हुनुहुन्न पहिला भन्नुपर्दा। पहिला त म ममुबाट एकदमै प्राउड छु। लाइक त्यति बेला ममुले कति स्ट्रगल गर्नुभएको थियो मेरो हजुरआमाबाट सुनिरहेको हुन्छु म। अनि इफ मैले त्यति स्ट्रगल गर्नु परेको भए म सक्दिनँ थिएँ पनि होला। ममु एकदमै स्ट्रगल गरेर यतिसम्म आइपुग्नु भएको छ, म एकदमै प्राउड छु। अनि हाम्रै लागि काम गरिराख्नु भएको हो, त्यही भएर रातिसम्म बाहिर भए पनि जे भए पनि म र बहिनी बस्न सक्छु।
अब अन्तिममा तपाईँले सिरियलको चम्सुरी बनेर सिरियलमा तपाईँको छोरी कुञ्जना घिमिरे सुन्तली हो होइन, छोरीलाई चाहिँ यति धेरै राम्रो अङ्क ल्याउँदाखेरि एउटा चम्सुरीले व्यक्त गर्ने एक्सप्रेस खुसी हुन्छ नि, त्यो खुसी व्यक्त गर्दै छोरी यस्तो ल्यायो उस्तो ल्यायो भनेर जसरी तपाईँले सुन्तलीलाई होइन झपार्दाखेरि जसरी झपार्नुहुन्छ र खुसी हुँदाखेरि जसरी अँगाल्नुहुन्छ त्यही प्रकारको म हेर्न चाहन्छु र दर्शकलाई देखाउन चाहन्छु।
अब झपार्न त मेरो छोरीलाई कहिले नै परेको थिएँ छैन होइन, मतलब रियल छोरीलाई त जहिले पनि झपार्ने, कुट्ने, गाली गर्ने भन्दा छैन। मेरो छोरीलाई त अहिलेसम्म मैले कहिले गाली गर्ने झपार्नु परेको छैन होइन। अब उसले जहिले पनि मलाई खुसी हुने कामै गरिरहेछ, राम्रो परिरहेछ, नराम्रो कहिले पनि गरिरहेको छैन। यति खुसी काम गरिरहेछ, अहिले त मेरो खुसीको सीमा नै छैन मैले भने होइन। अब मेरो छोरीलाई म त यति गर्छु कि अस्ति भने यसरी हक गरेर म मेरो छोरी thank you, मलाई एकदम प्राउड गर्यो, यसमा म एकदम खुसी छु, I love you भन्न चाहन्छु।
I love you too.
यो चाहिँ डामै बस्यो त्यहाँ अहिले मैले देखिरहेको छु।
Welcome अनि I keep on making proud.
यही कुरा अब म एक्सन कट भन्छु, 1 2 3 भन्छु। यो चाहिँ हामी अलिकति एक्ट गरेर हेरौँ ल। मानौँ तपाईँ अहिले सिरियलको छोरी सुन्तली हो, उहाँ चाहिँ चम्सुरी हो। अब चम्सुरीले सुन्तलीले एसईमा A+ ल्याउँदाखेरि मुला सागलाई डाकेर के भन्दा रहेछन्, अथवा धुर्मुसेदेखि लिएर होइन ज्वाइँलाई खुसी व्यक्त गर्नेदेखि लिएर छोरीलाई के भन्दा रहेछन्, दारीवालाई के भन्दा रहेछन्, थोरै अलिकति जाओस् न भूमि, त्यो एउटा पात्रै बनेर गरिदिनुहोस् कि, ताकि होइन दर्शकलाई पनि त्यो रिमाइन्ड गर्न सजिलो होस्।
ल है मेरी बासै गाउँका सबै, ए मेरो सम्धिज्यू, सम्धि, छोरी, बुढा, ए मुला साग, ल हेर मेरो छोरी, हाम्रो छोरीलाई कति गाली गर्थ्यौँ, जहिले पनि तेरो छोरी यस्तो तेरो छोरी उस्तो भन्थ्यो। अहिले मेरो छोरीले एसईईमा A+ ल्याएर यति गाउँलाई नै हर्ष बनाइदिएछ, घरलाई नै हर्ष बनाइदिएछ। मेरो छोरीलाई जहिले गाली गर्थेँ, अहिले एकदम माया गर्छु, मेरो प्यारो छोरी।
निकै राम्रो, फेरि डाम बस्यो,
बसेको बसे हुन्छ।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? आज हामी बेसिकली अध्ययनको विषयमा केन्द्रित रहेर अन्तर्वार्तामा रम्यौँ र केही कुरा जानकारीमूलक पनि रह्यो होला र मनोरञ्जक पनि बन्यो होला। अन्तिममा हामीले त्यो एउटा होइन एक्ट देखाइरहँदाखेरि दर्शकलाई के भन्नुहुन्छ?
म दर्शकलाई के भन्न चाहन्छु भने छोरा होस् छोरी होस् होइन, शिक्षामा एकदमै इम्पोर्टेन्ट शिक्षा हो छोराछोरीलाई। छोरी भनेर कम पढाउने, नराम्रो स्कुलमा पढाउने, बरु लाउन राम्रो नदिनु, सफा दिनुहोस्, पढ्न राम्रो पढ्न दिनुहोस्। र अझ छोराभन्दा छोरीलाई अर्का घर जाने भने नहेप्नुहोस्, पढाउनुपर्छ, उसलाई आफ्नो खुट्टामा उभाउनुपर्छ। र जे गर्न इच्छा गर्छ छोरीलाई पनि विश्वास गरेर गराउनुहोस्। छोरा सरह गर्न सक्छ, छोरी त यस्तो छौ, छोरी त उस्तो नभनिदिनुहोस्। जति पनि छोरी छन् उनीहरूलाई अझ विश्वास गरेर उनीहरूलाई के गर्ने, छोरा सरह काम गर्न सक्छ, तर छोरी छोरीलाई हौसला दिनुपर्छ, त्यति दिनुहोस्। म हात जोडेर सबैलाई भन्छु, छोरी छोरा समान हुन्, छोरीलाई अझ हौसला दिएर काम गराउनुहोस्। पढ्न।
लुनिबाजी, अन्तिममा के भन्नुहुन्छ? तपाईँ अब उच्च अध्ययनका लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ, उच्च अध्ययनले नै भोलिको भविष्य अझ निर्धारण गर्ने हो होइन? यो त एउटा सुरुवात मात्रै हो, फलामे ढोका भन्छन्, त्यो त कटाइसक्नुभयो, एउटा सुरुवात हो, अझ त्योभन्दा स्टेप पार गर्न बाँकी नै छ होइन? अध्ययनले नै मान्छेलाई अझ मजबुत र भनौँ न भोलिको लागि हरेक कुरामा लड्न तयार बनाउने हो। के भन्नुहुन्छ तपाईँ दर्शकलाई चाहिँ?
म ममुको कुरासँग एकदमै अग्री गर्छु। त्यसरी नै म पनि लाइक ममुकै सोचलाई म एकदमै सपोर्ट पनि गर्छु। अब ममुले जे भनेको त्यही फलो गरिदिनु होला, त्यही हो।
छोरी मान्छेलाई गर्न सक्दैन होइन, गर्न सक्छ भनेर अगाडि बढाउनुहोस्, त्यही हो हाम्रो सोच, त्यही हो।
आज दिउँसोभरि सुटिङमा व्यस्त हुनुहुन्थ्यो, यद्यपि हामी रातको समयमा भए पनि बस्यौँ र दिवा समयमा छोरीले पनि विभिन्न कलेज हेर्ने कार्यक्रम थियो। यद्यपि यो रातको समय भए पनि महत्त्वपूर्ण समय हाम्रो लागि अन्तर्वार्तामा हामीले यो भोइस कैद गरिरहँदाखेरि यो आफैमा इतिहास हो, किनकि भोलिको 20 वर्ष पछाडि फर्केर हेर्दा होइन तपाईँले एसएलसी दिएको छोरीलाई पाउनुहुन्छ र त्यो एउटा छुट्टै मजा पनि हुन्छ हेर्दा, र ऊ पनि बिहे गरिसकेको अवस्थामा भए पनि यो हेर्दाखेरि छुट्टै एउटा रौनक हुन्छ। यहाँहरूको समयको लागि म एकदमै आभारी छु र दुवैजनालाई आफ्नो कर्ममा सधैँ तपाईँहरू सफलता हासिल गर्नुहोला भन्दै म शुभेच्छा पनि प्रकट गर्छु। Thank you.